त्यसलाई उता ठडायो, उता
भयो भयो, छोडिदिनु।
भइहाल्छ।
सोध, अलि नजिक जाऊ।
अलि अलि नजिक जाऊ यो बच्चीलाई।
सोध्छ
के सोध्छौ सोध,
सोध्छ।
के भएको छ, के हुन्छ भन न।
पेट दुखे जस्तो गर्छ।
देवता परमेश्वरी कहिले हँसिलो खुसीले हुने, कहिले कहिले भन्ने भने हुन्ती बिउती हुने, कहिले झर्ला हुने, कहीँ खानापिना खाने मन नलाग्ने, के भइहाल्छ।
सुन त अहिले आज अहिले किन आज जे जस्तो भए पनि आज अहिले आज कि पाइने कोही पाइने आज नल पाइने जल पाइने आज सिर पाइने दाता पाइने आज औला बनाउने बौला बनाउने आज काखे दाता हाल्दै जाने आज अहिले किन आज जे जस्तो भए पनि आज बेल दिनबाट आज लगाएको रोस्तो र आज दियो प्रमाण नमा आज अहिले नरहने आज अहिले किन जे जस्तो भए पनि आज अहिले किन आज अहिले कन्या चेलीबेटी आज काकीको बालो बेतो नभन्ने आज भएको लालो बालो नभन्ने आज अहिले किन आज जे जस्तो भए पनि आज अरी गर्ने परी गर्ने आज रमरम गर्ने छुमछुम गर्ने आज साथीमा खेल खेल्ने आज लुलाउने भुलाउने अहिले आज अहिले किन आज जे जस्तो भए पनि आज अहिले आज अहिले नाबालकलाई आज अहिले राति प्रभाती दिन दोबरी नभन्ने आज अहिले किन आज उरेला हाल्ने कुरेला हाल्ने आज अहिले किन औला बनाउने बौला बनाउने आज अहिले किन काखा दाता चेप्दैन आज अहिले आज जे जस्तो भए पनि आज अहिले किन आज म त हेर आज अहिले आज बाहिरको आज अहिले आज किन रियाडो ढुयाडो आज देख्छु जाएल
देवता परमेश्वरी,
अहिले आज अहिले किन आज जे जस्तो भए पनि आज अहिले किन आज अहिले आज जे जस्तो भए पनि आज आजको मितिबाट हेर आज नितो सुन्ने बो खाने आज पानी जन सोलो दुधो नउज्यालो आज जल्दो फुल्दो आज अहिले किन जस्ताको तस्ता हुने रहेछ रहन्छ आज अहिले आज जे जस्तो भए पनि आज अहिले आज यिनलाई आज अहिले किन दोहोरो बाटो लगाएर छोडो लगाएर आज कुनै कर्तव्य हुन नदिउला तल माथि हेर आज अहिले किन आज हाम्रो शक्ति जुक्ति आज अहिले आज रहेछ रहन्छ हेर आज विशेष गरेर हेर आज अहिले किन आज भुनी नबताउ हेर आज गरी बताउला जाए ल।
देवता परमेश्वरी।
अरू केही सोध्नु छ? हातमा थापिदिनु पर्यो,
यो यहाँ
चामल लिनु पर्यो क्या।
ल, यसलाई यसो गरी यहाँ राख त।
भयो,
ल
ल्याइदे।
यसरी यसरी
ल अगाडि
अगाडि अगाडि लैजा।
अलि अलि ए भने
सुन त अहिले के गर्नु त भने आज अहिले म त्यहाँ आज दुई दाना आज बगिदिएर आज दुई दाना हेर आज 3 दिनसम्म हेर आज चोको वस्तुमा हालेर हेर खिलाइदिएर आज भनी नबताउँ हेर आज गरी बताउला जाए ल।
देवता परमेश्वरी
अरे के सोध्छ रे जाए ल।
अरू केही सोध्नु छ कसैलाई? भयो म
अहिले आज अहिले किन आज अहिले आज त्यो जना लिएर आज अहिले किन आज ल्याएर आज कुनै आज कुचुल बिचुल आज जुचु जुटेर आज कहिले मैलोमा नपर्दै हेर आज अहिले किन आज भनी नबताउँ हेर आज गरी बताउला जाए ल।
समाते मलाई सिधा हामी माग्छु। उठ तिमीलाई आऊ देवता परमेश्वरी। म भन्दा म हाल्छु।
ल यता बस।
देवता परमेश्वरी कहिले कहिले ज्यान शरीर पनि कहिले हलास पुलास हुने, कहिले खाना खाने मन लाग्ने, कहिले लाग्ने कहिले नलाग्ने, हो के भयो होला यो टुङ्गाइदिनु पऱ्यो देवता परमेश्वरी।
सुन त अहिले आज अहिले किन आज अहिले के भयो त भनेपछि हेर आज अहिले किन आज अहिले हेर आज अहिले किन हेर आज आफ्नो हेर आज अहिले किन आज समय लिएर आज करान जानेको देख्छु हेर आज अहिले किन आज हेर ओरे गर्ने परे गर्ने हेर आज कसो बाहिरको आज रियाडो डियाडो आज केही पनि देख्दिनँ हेर आज नभएको चिल्लाई किन अभियोग लगाइदियो रे हेर आज अहिले किन आज जे जस्तो भए पनि आज बेल दिनबाट हेर आज साथीमा बाई चलेर भाइले के गरेर कसो गरे भनेर हेर आज हाम्रो हेर आज नमती लाल लजे हुन्छ हेर अहिले किन हेर आज त्यो सोनाले हेर आज बेल दिनबाट हेर आज खिल्तीमा भाइ हेर आज अहिले किन आज जे जस्तो भए पनि हेर आज अहिले किन आज अहिले आज अहिले आज अरी गर्ने परी गर्ने आज रुमरुम गर्ने छमछम गर्ने आज साथीमा खेल खेल्ने हेर आज लुलाउने बुलाउने आज बेल दिनबाट गर्न पनि दिउन हेर आज गर्न पनि नदिउँला हेर आज अहिले किन आज बेल दिनबाट हेर आज कालो कैलाश बुकी बाटो अर्को लेखौँ गाडो नबनेर हेर आज कालो नबनेर हेर आज अहिले आइसकेको हेर आज अहिले किन आज जे जस्तो भए पनि हेर आज अहिले हेर यिनले हेर अरी गर्ने परी गर्ने हेर रुमरुम गर्ने छमछुमी गर्ने हेर साथी।
कहिले
खेल खेलाउने लुलाउने भुलाउने हेर आज अहिले किन आज जे जस्तो भयो भने हेर आज 18 बाई दाडे आज 16 बाई मण्डली हेर आज कण बिजुल हेर आज बेल दिनबाट हेर आज रक्तमुखी भए हेर आज रक्तको टङ्गालमा नाचेको भए हेर आज कुनै कर्तव्य हेर आज तिमीलाई सन्ताप गरेर हेर आज अहिले किन एक कोटीको दुई कोटी काटेर हेर आज बेल दिनबाट खाएको पनि उनीहरू खाना पनि नखाउला त्यसरी हेर आज अहिले हामीलाई अब लाग्ला पाप लाग्ला हेर आज अहिले किन भनी नबताउँ हेर आज गरी बताउला जाए ल।
देउता परमेश्वर केही हुन्छ तपाईँलाई केही बिन्ती हरायो भने यो छोरीलाई पनि हेराउनु पर्ला।
के सोचेर
देउता परमेश्वरी तिम्रै पुर्त हो, कहीँ दिन गर्नु न उसलाई छोरीको लागि हेराउनु न हो। कहिले
सुर्ता लिएर आज कन्या हेर आज कुचुल बिचुल हेर आज पढेको देख्छु हेर आज अहिले किन बाली स्यान स्यान गर्न सक्दैनन् हेर आज अरी गर्ने परी गर्ने हेर नम्रमा गर्ने छमछमी गर्ने हेर आज अहिले किन आजको चुल बिचुलमा पढी गए हेर आज कन्या हेर अहिले हेर आज अहिले किन यो बुल्ला हेर क्षमा गर्दै आइन्दामा पनि भुल नगर्ने हेर आज बेल्दिन हेर आज गद्दीमा दियो गद्दीमा दिइसकेको मुठीमा लियो हेर मुठीमा लिइसकेको हुने हेर आज बित्ताको मेजर हातको ट्याङ्गो खाने भइसकेको हुने हेर आज अहिले किन आज जे जस्तो भयो भने आज बाइले के गरेर कसो गर्यो भनेर हेर आज अहिले हेर आज सन्ताप नगरे हेर आज किनकि हेर अहिले हेर आज तिमीलाई जति गर्दै आज जो गर्दा पकड्दै ल्याउला हेर आज पुर्ता न पुर्ता हेर आज निधन न आज धन हेर आज अहिले किन बेल दिनबाट हेर आज अहिले किन आज कालो कैलाश आज बुकी पाटो न अल्को लेख औँलो गाडा नबनेर हेर आज उमेलकोबाट हेर आज अहिले किन आज बानासँग लड्दा बानासँग खेल्दै हेर आज आइसकेको हेर आज कुनै कर्तव्य हेर आज अहिले हेर आज तल म हेर आज गर्न नदिउँला हुन नदिउँला भनेर हेर आज बेल दिन हेर साठी खिड्कीमा भयो हेर आज अहिले किन हेर आज भुइँको भुइँचालो हेर आज आकाशको पङ्क्तल भनेर हेर आज अहिले किन आज अहिले आज रुखको बिरिज नबन्ने हेर आज पतको पतेरी नबन्ने हेर आज अहिले किन आज जे जस्तो भयो भने हेर आज उखी पाइने कोखी पाइने नल पाइने गला पाइने सिर पाइने दाँत पाइने औला बनाउनु बोला बनाउने हेर आज काका ताता हाल्न नदिने हेर आज अहिले हेर आज कुनै कर्तव्य आजको मितिबाट हुन नदिउँला हेर आज भनी नबताउँ हेर आज गरी बताउला जाए ल।
देउता परमेश्वर अब भयो। अब।
को पनि आफ्नो ठाउँ हुन्छ, आफ्नो क्षेत्र हुन्छ। भइसकेदेखि हामीले यो तपाईँको पृथ्वीमा यो चिज छैन भनेर हामीले कुनै मूल्याङ्कन गर्न त्यो हाम्रो लागि असम्भव हो हेर्नुहोस्, किनकि मूल्याङ्कन लिनै पर्छ हामीले। वैज्ञानिकले पनि त्यो मूल्याङ्कन लाग्छन् हेर्नुहोस्, किनकि वैज्ञानिकलाई पनि त्यो चिजको थाहा हुन्छ, आत्मा हुन्छ। आत्मा भइसकेदेखि आत्माले दर्शन त दिन्छ, हर कसैलाई दिन्छ र आफ्नो भाग खाने भन्ने देवी देवताको एउटा ईश्वरको तपाईँको पहिल्यैदेखि चलिआएको प्रचलन यो किताबमै पनि छ र यो तपाईँको भएको भागलाई टुङ्ग्याउने यो देवी देवता भूत प्रयोग यो तिनवटा भाइको एउटा गुट बन्ने रहस्य हो हेर्नुहोस् सर।
भनेपछि यो भूत प्रेत आत्माहरू हुन्छ, तपाईँले पनि देख्नु भएको छ? सोध्न मिल्छ भने है यो कुरा।
ए त्यो मिल्छ।
हजुर,
यस्तो हुन्छ सर। अब हामी देखौँ अब भूत प्रयोग भन्ने यस्तो हो, हामी कहाँ त अब यस्तो हुन्छ, धामी अब देउ भन्ने ठाउँ त कमै देखा पर्छ हेर्नुहोस्। अब किनभने अब जस्तै अब कसैको बहिनी कसैको दाइ कसैको भाइलाई लाग्यो भनेपछि हामीले उसले के भन्छ भने हामीले यस्तो चिज यहाँ देख्यौँ, यस्तो भयो, हामी यो कारणले बिरामी भयौँ भनेर हामी कहाँ आउनुहुन्छ। देउताले अनि त्यही अनुसारले उसको भाग खाने रहेछ भने भाग दिन्छ, भाग खाने छैन भने त्यसै अनुसारले उसलाई निम्टाएर सम्झाइ बुझाएर उसलाई पठाउने गर्छ र ऊ पनि आफ्नो जग्गामा बस्छ, देवी देव पनि आफ्नो जग्गामा बस्छन् र निर्णयलाई पनि केही असन्ताप त्यस्तो केही दुःख तकलिफ दिन्न हेर्नुहोस्।
अहिले हेर्नु भएको छ होला नेपालमा काठमाडौँमा खास गरेर बिरे मसान बोलाउने, मसान घाटबाट यो गर्ने त्यो गर्ने भन्नेहरू पनि हुनुहुन्छ धेरैजना धामी झाँक्री।
हजुर हजुर
यस्तो कुराहरू पनि हुन्छ कि के हुन्छ?
नै यस्तो हो सर। अब त्यो व्रत मसन त यस्तो हो सर, त्यो देवीको देवी देवको शक्ति र त्यहीसम्म अब यो तपाईँको कलियुग छ, पहिलाको सत्ययुग थियो, अहिलेको कलियुग छ। कलियुगमा के छ भने सर अहिले त्यो बोलाउने भनेर उत्तिखेरै बोलिन्न हेर्नुहोस्, किनकि उसको भी अब सत्ययुग छ भनेपछि सत्ययुगमा आउँछ है, आउन्न भन्ने कुरा हुन्न त्यसमा। सत्ययुग अब किनभने कलियुग छ, कलियुगमा यो चिजलाई छ नि सर अब दुइटै चिजले बरोबरी गरिरहेछ त्यसमा, किनकि उता तपाईँको सत्यको ऊ पनि रिट पनि गइरहेछ, तपाईँको कलियुगको रिट पनि लागिरहेछ। अब त्यो भएको कारणले एकतिर तपाईँको निर्रोग पनि बस्नुपर्ने, अर्कोतिर तपाईँ देवी देव पनि बस्नुपर्ने भएको कारणले तपाईँको दुइटैको बरोबरी भएको कारणले बहत्तरी भएको कारणले नआउन पनि सक्दैन, नआउन पनि सक्दैन। त्यहीमा दुइटैको त्यो 50-50% छ त्यसमा।
जस्तो तपाईँले कहिलेकाहीँ आफैले देख्नु भएको छ भूत प्रेतहरू आत्माहरू त्यस्तो देखेको या भेटेको त्यस्तो छ कि छैन?
यस्तो हो सर, मलाई पहिले देउतै नआउँदाखेरि पहिले मलाई देखा परेको हो। देउता आइसकेदेखि अहिलेसम्म मैले त्यस्तो देखाएको छैन। र अब किनभने देवी देउले देख्ने हो, अब हामीले अब किन निर्लोक मान्छेले देख्ने अब अलग कुरा हो। देवी देवसँग अब त्यस्तो देखा भेटी भयो भने देवी देव अब तपाईँ छुटेर देवताहरू छुटेर उसलाई लिइहाल्छन्, हेर्नुहोस् आफ्नो जग्गामा लिइहाल्छन् र उसलाई सम्झाइ बुझाएर त्यो जो जग्गामा आएको थियो त्यो जग्गामा राख्न उनीहरू बाध्यता हुन्छन्।
कि अझै पनि हाम्रो नेपाली समाजमा देउताहरूको जो मान्छन् नि मान्छेहरूले यो होइन, वाहियात हुन्छ, यिनीहरूले चाहिँ बहाना गरेका हुन्छन्, कमाइ खाने भाँडो हो भन्ने कुरा पनि धेरै सञ्जालहरूमा देख्नुहुन्छ र गाउँ समाजमा यदि बुझ्ने अहिलेको 21औँ शताब्दीमा पनि यस्ता कुरा पनि हुन्छन् र भन्ने कुरा हुन्छन्।
हजुर
यसलाई चाहिँ कसरी स्पष्टीकरण दिनुहुन्छ?
यस्तो हो, अब किन भनेपछि यसमा हुन्छ त्यो तपाईँको किनभने देवी देव पनि छन् आफ्नो ठाउँमा, अनि मान्छे यो मानिसहरू पनि आफ्नो ठाउँमा छन्। अनि किनकि देवीको ठाउँ अलग हुन्छ, अनि मष्टमङ्कालको भाइको ठाउँ अलग हुन्छ। अनि यो भएको कारणले आफ्नो शक्ति जुक्ति लगाएर अब 56वटी देवीको ठाउँमा 56 किल्ला उनले गाडेर एक शक्तिको निर्माण गरेर एक ट्याङ्गोमा नाच्ने गर्छिन्। अब मष्टमङ्कालको अब धरती र आसमानको फरक हुन्छ, धरती आसमान टेकेर उनले जस्तै अब धरतीपेटबाट फाट्यो भने मल निक्ल्यो भने पानी उनले पनि आफ्नो प्यास मेटाउन लागि एउटा शक्ति राखेर उनी अहिले किन बाँच्नको आस्था भइरहेछ। अब किनभनेपछि यस चिजमा हामीले सत्यता अब पहिला सत्ययुगमा त अब उत्तिखेर देखा पर्थ्यो, अहिले कलियुग छ। कलियुग भएको कारणले तपाईँ केही समय लाग्छ, केही हामीले पर्ख गर्नुपर्छ। अब किनभनेपछि एक चिज हामीले केही देखाउनको लागि हामीले अलिकति शक्ति प्रयोग गरेर अलिकति वेट गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले दुइटै चिजमा यसमा के हुन्छ, अन्धविश्वास भन्ने कुरा हुन्न। यसमा किन विश्वास छ, यसमा विश्वास राख्नुपर्छ। हामीले सबैले एक आपसमा अहिलेको जो प्रचलन छ यो प्रचलनलाई सबैले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएको कारणले सबैले यो कुराहरूलाई बुझिदिनु होला र यस्तो तपाईँको भनेको प्रश्नलाई पनि राम्रो व्याख्या गरेर तपाईँको प्रश्नलाई मैले उत्तर दिइरहेको छु। त्यसै अनुसार अगाडि सबै दाजुभाइ दिदीबहिनीहरू बढिदिनु होला।
ओके, जस्तो कि तपाईँको गाउँ समाजमा अझै पनि तपाईँले भन्नुभयो नि त्यो देउता के तपाईँको देउताको नाम भन्नुभयो नि थडी थमन भन्ने भयो, त्यहाँ गाउँ समाजमा मनाउने कुरा हुन्छ होला, मन्दिरहरू हुन्छ होला, के छ त्यहाँ गाउँ समाजले लागेरै मिलेरै मनाउनुहुन्छ कि के हुन्छ?
हजुर
त्यहाँ चाहिँ खसी पाठाहरूको पनि भोग खाने भन्ने सिस्टम हुन्छ, चलन हुन्छ, चलन जति त्यो तपाईँकोमा के छ खास?
हजुर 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 नै यो हाम्रामा पहिल्यैदेखि चलिआएको प्रचलन पनि हो। अहिले किन भनेपछि अब देवी देवले पहिल्यैदेखि भाग खाने भएको कारणले अब जस्तै आलीको आनो पालीको पाठो भन्छन्, अनि त्यो भएको कारणले देउले अब जस्तै मङ्कालले खुन खाने, मस्टाले थडी लिने, अरू तिनीको भाग हुन्छ। अब 16 बाले सोटा समात्ने, बिसौले घन्ट, अब त्यो भएको कारणले सोटा समातेर नाच्ने, अनि जस्तै पानीको तलाउ छ भने पानीको तलाउमा गएपछि उनले उक्सिने ठाउँ पाउने, अनि र उनको किनकि अब जस्तै मस्टाले अब दुधको धार खाने, अनि मङ्कालले अब खुनको भोग खाने, त्यो पहिल्यैदेखि चलिआएको परम्परा हो। सबै गाउँ समाजले पनि मान्दै आएको कुरा पनि हो, अहिले पनि मानिराख्नु भएको छ। देवीदेउलाई कुललाई पुजिरहनु भएको छ। अहिले कुलले अब यति यो समाजमा अहिले के छ भनेपछि अहिले पहिलाको अब पुर्खा पर्खान्तीमा अब पहिल्यैदेखि मानिआएको प्रचलनलाई अहिलेको पुर्खा अहिलेको जो नयाँ पिँढीले छ भुल्दै गएको छ। त्यो भुल्ने चिज चाहिँ होइन। किन।